तिनीहरूले ल्याएको थियो नि त मौरी। गरम त्यो बेला म गएँ त्यहाँ ल्याउनु।
यात्रा कस्तो रह्यो सर?
रमाइलो चाहिँ रमाइलो भयो।
रमाइलो भयो होइन?
हजुर।
रमाइलो भयो।
रमाइलो, पहिलोपटक आएको छु अब।
देश जानुभन्दा अगाडि अब यस्तो संरचनाहरू थिएन।
हजुर। हजुर, देख्न सक्नुहुन्छ महाकाली नदीको दृश्य चाहिँ मैले तपाईँहरूलाई देखाएँ। यहाँ चाहिँ पानीको धेरै घनत्व रहेको छ।
स्नान पनि गर्ने, गङ्गा स्नान भयो, परशुरामको दर्शन भयो, फेरि आफ्नो यहाँ फल पुण्य प्राप्तिको लागि पनि हो यो।
ए।
कैयौँ पटक गरेको पाप एक पटक यो गङ्गा स्नान
यहाँ मान्छे होइन, देवताहरू पनि आएर स्नान गर्छ।
देवताहरू पनि पहिला आएर यहाँ पहिला बास बस्ने, स्नान गर्ने।
माघ सङ्क्रान्तिको दिन।
ए।
वैशाख गङ्गा माता की रक्षा, तुम्हारा कुल देवता की रक्षा, यहाँ
हेर्नुहोस्।
दैत्यराज बालीले उग्र स्वभाव देखायो संसारमा। विभिन्न समय कालमा दैत्यका राजा बलि राजा थिए, बडो शक्तिशाली थिए। तिनले सबै ऋषिमुनिहरूलाई दुःख दिने, अनेक मान्छेलाई दुःख दिने, धर्मको विपरीत काम गर्ने, त्यस्तो गरेको हुनाले अब तिनलाई कसरी।
यहाँलाई हार्दिक स्वागत छ। म चाहिँ डोटी जिल्लाको जोरायल गाउँपालिका वडा नम्बर 2 को बुढरमा छु। आजको यात्रा चाहिँ हाम्रो बुढरदेखि डडेलधुरा जिल्लामा रहेको परशुराम नगरपालिकाभित्र पर्ने परशुराम धाममा चाहिँ आज हामी यात्रा गर्दैछौँ। हाम्रो सम्पूर्ण टिमहरू चाहिँ यहाँबाट अब यात्रा सुरु गर्दैछौँ। मेरो भिडियो कस्तो लाग्छ, मिलन भ्लग 56मा बन्ने भिडियो कस्तो लाग्छ हेरेर साथ दिनुहोला, आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अबको यात्रा चाहिँ हाम्रो स्कर्पियोको हुनेछ। यहाँबाट चाहिँ हामी यो गाडीमा जान्छौँ है त। नमस्कार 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 नमस्कार।
चाहिँ बुटवल बजार हुँदै अनि आलिताल गाउँपालिकालाई छोड्दै अब चाहिँ हामी परशुराम नगरपालिकामा चाहिँ प्रवेश गर्दैछौँ। यहाँबाट चाहिँ परशुराम नगरपालिका लाग्छ।
परशुराम पुगिसकेका छौँ फाइनल्ली चाहिँ होइन। अब चाहिँ हामी यहाँको कस्तो छ अवस्था त्यसको विषयमा चाहिँ हजुर देखाउँछौँ। भिडियो हेर्दै गर्नुहोला। हामी चाहिँ यहाँ के के गर्छौँ देखाउनेछौँ है त। यहाँ चाहिँ यो परिसर बाहिरको यस्तो छ। यसरी चाहिँ यतातिर चाहिँ गाडी पार्किङ गर्न मिल्ने रहेछ। अनि यतातिर चाहिँ गेट हो होइन। यतातिर चाहिँ पार्किङ स्थलहरू बनाएको छ। शौचालयहरू चाहिँ यतातिर व्यवस्था गरेको छ भने योभन्दा भित्र चाहिँ जान सक्ने बाटो छ। अनि पूजाआजा गर्नको लागि चाहिँ अगरबत्तीहरू पूजाआजाको लागि चाहिँ यता छ।
एउटा धुप ल्याउ त।
किन्यो काका होइन,
किने भगवान्को लागि है,
पूजा गर्नु पर्यो।
पूजा गर्नु।
ल पूजा गर्नको लागि चाहिँ यहाँ धुपहरू किन्दैछु। एउटा उदिन ल धन्यवाद।
झनै त्यहाँ गुरुजी हुनुहुन्थ्यो होला नि होइन?
ल यसरी चाहिँ अब पूजा गर्नको लागि धुपहरू किनियो होइन। अब चाहिँ हामी भित्र जान्छौँ। के हो धुप किनियो?
इन्टरभ्यू सहित हुन लाग्छ कि धुप किनिहाल्छ।
धुप किनियो कि के हो होइन? अब पूजा गर्नु हो यहाँ। यो चाहिँ अब यहाँबाट चाहिँ इन्ट्री गर्न सकिन्छ। यहाँबाट चाहिँ भित्र यसरी चाहिँ हाम्रो टिमहरू चाहिँ यहाँ जाँदैछौँ परशुराम मन्दिरमा। परशुराम मन्दिरको परिसर चाहिँ यस्तो रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यतातिर चाहिँ शौचालय रहेको छ भने
भनेर गइरहेको राखेँ, राम्रै हुने पछि आउनु यहीँ सर।
यताबाट चाहिँ इन्ट्री गर्न सकिन्छ है।
यस्तो फ्रेस
यस्तो छ।
लास्टै फ्रेस
पछि आउला सर। महाकाली
सुरुमै मन्दिर पुगेको, सुरुमै मुत्तु पैको पूजा यार।
नै घुम्ने हो।
यो चाहिँ परशुराम मन्दिरको एरिया हो, परशुराम धाम हो। यो चाहिँ करिब 85 बिघा जति छ अरे यसको क्षेत्रफल चाहिँ।
के महाकाली यहाँबाट कहाँबाट आयो त?
भगवान् विष्णुको
यहीँबाट जान्छ महाकाली। ए दार्चुलाबाट हो।
10वटा अवतार थिए अरे होइन। सुने पढेको अनुसार चाहिँ भगवान् विष्णुको चाहिँ 10वटा अवतार थिए अरे। त्यो मध्येको एउटा अवतार चाहिँ परशुराम हो अरे है। अनि त्यसपछि चाहिँ परशुराम धाम चाहिँ रहन गएको हो भन्ने कुरा छ। यसरी चाहिँ हामी परशुराम मन्दिर चाहिँ इन्ट्री गर्दैछौँ। कस्तो भइरहेछ?
ए रमाइलो लागिरहेछ सर।
रमाइलो लागिरहेछ।
परशुराम धाममा दोस्रो पटक आउन पाइयो।
ए दोस्रोचोटि हो?
हजुर।
ए कतिचोटि हो दाइको?
मेरो तिनवटा।
तिनचोटि।
तेस्रोचोटि यहाँ आएको।
ए यो त्यसो कि चौथोचोटि हो नानी?
IT सरको? IT सरको चाहिँ
तेस्रै होला, त्यसो हो यहाँ।
म ठ्याक्कै भुलेँ म। ए
तेस्रै हो। एक मेलामा होइन?
पहिला आउनु भएको थियो कि नै?
फर्स्ट मेला, सेकेन्ड चाहिँ एकदम यहाँ
पहिला आउनु भएको थियो?
अँ, योभन्दा धेरै दुई तिनचोटि आइसकेको
बेउरा खेला बेला
ए दुई तिनचोटि आइसक्नु भयो।
तिन
ए ल जो सर चाहिँ पहिलोपटक, हजुर चाहिँ पहिलोचोटि।
म पहिलोपटक आएको। पहिलोपटक। म पनि पहिलोचोटि।
कस्तो लागिरहेछ?
जय परशुराम। मजा छ, राम्रो छ।
राम्रो छ होइन? ए ल झकास।
झकास छ, झकास।
अनि हजुरको चाहिँ कति तेस्रो हो?
मेरो तेस्रोचोटि हो।
ए ल मेरो पनि पहिलोचोटि हो। एकदमै राम्रो लाग्यो मलाई चाहिँ। हेरौँ कस्तो छ।
महाकाली नदीको छेउमा पुगेको।
तर यस्तो बवाल के माथितिर ट्याक्क उयोहरू रहेछ नि त, माथितिर चाहिँ पुरै पहाडै पहाड होइन।
यो चित्र गाड्नु नि होला।
यसरी चाहिँ यहाँ यसरी चाहिँ बनेको छ। अनि हजुर चाहिँ पहिलोचोटि हो कि?
म दोस्रो हो सर।
ए दोस्रोचोटि हो।
हजुर, यो नै।
कस ए पहिला
जनै पूर्णिमा रक्षाबन्धनको अवसरमा यो दोस्रो पटक परशुराम धामको यात्रामा छौँ।
म चाहिँ पहिलोचोटि आएको। यही हो मेन मन्दिर यही हो। ए यो चाहिँ मेन मन्दिर रहेको छ। हजुर चाहिँ कतिचोटि हो?
म 3 पल्ट।
3 पटक। ए कस्तो लागिरहेछ योचोटि?
यस्तो छ, अब पहिलेको तुलनामा चाहिँ अब अहिले यो संरचनाहरू सबै परिवर्तन भएको छ।
ए
सुरु सुरुमा चाहिँ अब यो सङ्घीयतामा देश जानुभन्दा अगाडि अब यस्तो संरचनाहरू थिएन,
हजुर हजुर।
सामान्य खालको थियो। अहिले चाहिँ धेरै परिवर्तन भएको छ। अब संरचनाहरू सबै
पहिला कहाँ यो यस्तो यस्तो मन्दिरहरू थियो होला तर हजुर
मन्दिरहरू थियो, तर यति चाहिँ रङरोगनहरू यो संरचनाहरू जस्तो यो मार्बलहरू टाइलहरू लगाइएको छैन, त्यस्तो चाहिँ थिएन।
हजुर। ए जे होस् राम्रो राम्रो रहेछ सर। म पनि पहिलोचोटि आएको, म पनि धेरै राम्रो लाग्यो।
एकदम राम्रो छ।
ल त धेरै धेरै धन्यवाद सर। ल म यसो पहिलोचोटि आएको, धेरै राम्रो लाग्यो है। हामी चाहिँ यहाँ अब बिस्तारै दर्शन गर्ने प्रोसेसमा छौँ होइन। हामी चाहिँ दर्शनको लागि चाहिँ यहाँ आएका छौँ। यो के महाकाली नदी हो सर?
महाकाली नदी सर।
ए यो महाकाली नदी योदेखि उता इन्डिया होइन?
यहाँदेखि उता इन्डिया।
ए ठिक छ ठिक छ। जे होस् राम्रो रहेछ, गजब रहेछ। यो स्नान गर्नलाई चाहिँ कहाँ हो?
स्नान गर्ने यता पनि छ, यहाँबाट पनि उतातिर जान्छ नि, यहाँ नदीमा जान्छ, उतातिर पनि छ।
हजुर। ए यो ठ्याक्कै उतापट्टि इन्डिया होइन? बस्ती नै रहन्छ उता त।
इन्डिया पनि। अलिक कमै अहिले अलिक टाढै छ।
ओहो खतरा रहेछ के। ल साँच्चीकै।
स्नान गर्ने ठाउँहरू यहाँ धेरै ठाउँहरू उपलब्ध छ, ठाउँमा छ।
ए ल गजब गजब। यहाँ चाहिँ हाम्रो नेपाल र भारतको सिमानामा रहेको महाकाली नदी, यसले चाहिँ नेपाल र भारतको सिमानालाई पनि छुट्याउँछ। त्यसै गरी हाम्रो यो चुरे पहाड र महाभारत पर्वतले चाहिँ यसले चाहिँ यसरी गर्न सक्छ, छुट्याएको रहेछ। यहाँ चाहिँ ठ्याक्कै बिचमा रहेछ यो चाहिँ। हामीहरू चाहिँ यसरी यहाँ चाहिँ अब स्नान गर्ने भनेर चाहिँ हामी स्नान गर्न लागिरहेका छौँ। अब यहाँ चाहिँ हामी स्नान गर्छौँ अनि त्यसपछि पूजा गर्नेछौँ है त। यहाँ चाहिँ यसरी स्नान गर्न सकिन्छ। यो चाहिँ महाकाली नदी हो। यो महाकाली नदीको एरियालाई चाहिँ मैले देखाइरहेको छु। यो देख्न सक्नुहुन्छ, महाकाली नदीमा छौँ हामी अहिले है। परशुराम धामको नजिकबाट महाकाली नदी यसरी चाहिँ महाभारत पर्वत चाहिँ माथि रहेको छ, तल चाहिँ महाकाली नदी बगिरहेको छ। यहाँ चाहिँ परशुराम धाम छ है त। यसरी चाहिँ हामी देखाउन सक्छौँ। यसरी चाहिँ हामी सम्पूर्ण टिमहरू यहाँ आएका छौँ र घुमिरहेका छौँ है। देख्न सक्नुहुन्छ महाकाली नदीको दृश्य चाहिँ मैले तपाईँहरूलाई देखाएँ। यहाँ चाहिँ पानीको धेरै घनत्व रहेको छ है त। ल काका के हुँदैछ?
नुहाउने काम, धार्मिक स्थलमा नुहाउने काम भइरहेछ।
नुहाउने काम भइरहेछ होइन? हजुर हजुर,
सबै साथीहरूको मनोकामना पुरा होस् है।
हो हो। यो स्नान भने यही हो।
के गर्ने स्नान त त्यस्तै हो भन्नु। अब
ल जो सरको स्नान चाहिँ भ्याइसकिएको छ। अब म गर्छु जो सर स्नान है त।
ओके ओके,
के को लागि बनायो होला यो?
यो पौडी खेल्ने
ए डुबुल्की होइन?
हालो
जनै छैन मेरो, बिहे गरे छैन, व्रतबन्धन भएको छैन।
यज्ञोपवीतम परम
यसको यहाँ यो मन्दिरको विषयमा इतिहास थाहा छ हजुरहरूलाई?
ए मन्दिर त परशुरामको हो,
अनि गुरुजीलाई पुरा थाहा छ।
थाहा छ गुरुजी यो मन्दिरको?
मन्दिरको लागि परशुराम भगवानको यहाँ बास हो, उनीहरू घर हो, उनीहरू बुवा जमदग्नि ऋषि हुन्, उनीहरू जा नाउँ रेणुका हो, यही घर हो, दरबार हो।
परशुराम।
पारी छ नि अहिलेसम्म।
पछा कै राजाले उनीहरूको विनाश गरे हुनाले परशुरामले यहीँ बसेर 21 चोटि क्षेत्रीयहरूको रण हरेर विनाश काल बनाएको हो।
सहस्रबाहु अर्जुनले उनीहरू गाई हरण गर्यो।
हजुर।
त्यसमा उनलाई क्रोध आएर फेरि यो चाहिँ क्षेत्रीहरूको चाहिँ 21 चोटि चाहिँ पृथ्वीको परिक्रमा गरेर
है वंशीका जो क्षेत्री थिए नि, अत्याचारी, उनलाई नाश गर्न, सबैलाई होइन परशुरामले।
हजुर। हजुर। ए।
उनलाई चाहिँ नाश गरेर 21 पटक पनि उनले अवतार लियो।
हजुर।
अनि चाहिँ पछि गएर जब शिवजी धनुष चाहिँ तोड्यो नि, त्यहाँ शिवका परम भक्त हुन् परशुरामजी।
हजुर। हजुर।
उहाँलाई धेरै आक्रोश आएर यहाँबाट सिधा जनकपुर गएर फेरि परशुराम लक्ष्मण संवाद भएर फेरि राम हुन् भन्ने थाहा थिएन। फेरि रामले चाहिँ नि भन्यो कि मेरो त सिर्फ दुई अक्षरको नाम हो प्रभु, हजुरको त चार अक्षर परशुराम भन्दाखेरि फेरि उहाँ भगवानमा मिलन भएर फेरि क्षमा मागेर शक्ति लियो।
अनि यहाँको यो भन्नु न, यो समाधान, यो आस्था मुखमा लगाउनु होला। यहाँको आस्था चाहिँ के छ? यहाँ आइसकेपछि यहाँ चाहिँ
यहाँ आइसकेपछि यहाँ जम्मा जति तीर्थ यहाँ 10 तीर्थ नआयो भने यहाँ एकचोटि नआएको यहाँ फल मिल्छ भन्ने छ।
हजुर।
परशुराम भनेका जिउँदो तीर्थ हो यो।
हजुर।
परशुराम भगवानले अवतार लिएको चाहिँ यो यहाँ तपस्या गरेर रेणुकाका पुत्र हुन्।
हजुर।
परशुराम जमदग्नीका पुत्र हुन्। अनि यहाँ चाहिँ नि परशुराम भगवान विष्णुका छैटौँ अवतार।
ए, 10वटा अवतार थिए भन्ने
10वटा अवतार मध्ये छैटौँ अवतार परशुराम भगवान हुन्। यो भएर उहाँको चाहिँ नि फेरि भगवान जब रामले ताँदो चढायो धनुषमा, त्यति बेला चाहिँ नि ल एउटा अब ताँदो त फिर्ता हुने भएन भगवानको।
हजुर, हजुर। हो।
त्यसपछि यो फर्किँदैन र एउटा चिज तपाईँको गायब हुन्छ, नष्ट हुन्छ। के गरौँ? एउटा उनमा क्रोध थियो, एउटा तीव्र गतिमा जाने शक्ति थियो, तर भगवान परशुरामले पछि मलाई यो चाहिँ क्रोधलाई हटाउने, म जहाँ पनि एक क्षणमा पनि पुग्न सक्ने क्षमता भनेर त्यो चाहिँ नि वरदान दिएको।
जस्तो अहिले चाहिँ यो पूजाआजाको रूपमा चाहिँ लिइन्छ नि त, हामी चाहिँ आउँछौँ, आस्था राख्छौँ होइन।
हजुर।
जस्तो जो भक्तजनहरू आउनुहुन्छ, उहाँहरू विशेष गरी के को लागि आउनुहुन्छ यहाँ?
स्नानको लागि।
स्नान पनि गर्ने, गङ्गा स्नान भयो, परशुरामको दर्शन भयो, फेरि आफ्नो यहाँ फल पुण्य प्राप्तिको लागि पनि हो यो।
ए।
कैयौँ पटक गरेको पाप एक पटक यो गङ्गा स्नान
यहाँ मान्छे होइन, देवताहरू पनि आएर स्नान गर्छन्।
देवताहरू पनि पहिला आएर यहाँ पहिला बास बस्ने, स्नान गर्ने।
ए।
वैशाखको महिना, माघ सङ्क्रान्ति, कुनै ग्रहण लागेपछि ग्रहणमा।
हजुर, ए, यो ग्रहण लागेको बेला?
कुनै बेला पनि ग्रहण लागे या वैशाख सङ्क्रान्ति, विषुवती, मकर सङ्क्रान्ति, यिन ठुल्ठुला पर्वमा पहाडहरूका हजारौँ किसिमका डडेलधुरा, बैतडी, दार्चुला, अछाम, बझाङ भन्छन्। पूर्वतिरको लागि सेती गङ्गामा नुहाउँछन्, दार्चुलातिरका चमल्या नदीमा नुहाउँछन्। यो डडेलधुरा जिल्लाभरिका जति देवता छन् परशुराममा आएर नुहाउँछन्।
ए, ए, नुहाउने क्रम।
नुहाउने क्रम। पवित्र हुनको लागि।
हो।
यहाँ परशुरामको क्षेत्र हो, पुण्यभूमि हो। हजारौँ लाखौँ कोटी होम गरेर यो चोनढोका बनेको हो। उनै जौतिल जम्मा भएर चोनढोका अझ पनि छँदैछ। त्यसमा शिव मन्दिर बनेको छ। प्राचीन कालदेखि यहाँ भागेश्वर देवताको पनि मन्दिर छ, असिग्रामको मन्दिर छ, खिटकेश्वर देवताको मन्दिर छ, महादेव देवताको छ, लोलान गाङखेतका असिग्रामको पनि छ। हजारौँ बाह्रौँ देवराहरू आएर यहाँ थापित भएर पूजा गरेर मकर सङ्क्रान्ति नुहाएर घर जान्छन्।
देवता पनि पवित्र भएर जाने ठाउँ हो।
जस्तो यहाँ विशेष यही समयमा मेला लाग्छ भन्ने केही छ त्यस्तो?
मकर सङ्क्रान्तिलाई लाग्छ विशेष वर्षको एक मेला। और कुनै पर्व परे, सूर्य ग्रहण, केही ग्रहण पऱ्यो भने आज पनि ऋषि पञ्चमी हो। ऋषि तर्पणी गर्नको लागि सारा मान्छे आएका छन्, जनै पर्याउन लागेका छन्, रक्षाबन्धन गर्न लागेका छन्, कोही ठाउँ ठाउँमा डफ्फा भएका छन्। त्यो परिरहन्छ, त्यो होइरहन्छ यहाँ यही ठाउँमा।
जस्तो आज चाहिँ रक्षाबन्धन हो होइन?
हो।
रक्षाबन्धन किन बाँधिन्छ त्यसको विषयमा
सप्तऋषि अरुन्धती देवताको वर्षको एक दिन पूजा हुन्छ।
हजुर।
सप्तऋषि अरुन्धतीको।
हजुर।
ऋषि तर्पण हुन्छ। जति यहाँका महाद्वीप, सागर, जति पनि संसारको त्यो ठुलो सङ्कल्प हुन्छ। यसमा स्नान हुन्छ, गोबरले, खरानीले, माटाले, पञ्चगव्यले, अपामार्गले, दुबाले, हरेक चिजले यो स्नान गङ्गामा गरेर सकेपछि ऋषिको पूजन गरेर त्यसमा ऋषिको तर्पण गरेर एक जनै रक्षा त्यसमा अभिषेक गरेर तब रक्षाबन्धन हुन्छ यो तीर्थस्थानमा। तबै सारा मान्छेहरू आएर मेला गर्छ।
हस्, धन्यवाद। हजुर चाहिँ यो मन्दिरको
हजुर, म यो मन्दिरको पुजारी, हजुर,
मूल पुजारी हो। ए, हजुरको नाम भनिदिनु न।
मेरो नाम बसन्तराज जोशी।
बसन्तराज जोशी। हजुरको घर चाहिँ?
घर पुर्ख्यौली घर भन्दाखेरि डडेलधुरा जिल्ला नै भागेश्वर गाउँपालिका वार्ड नम्बर 2 रूपाल हो।
हजुर,
मेरो जन्मस्थान यही हो, यसै ठाउँमा घर पनि छ, भित्रभित्र परशुराम नगरपालिका।
परशुराम नगरपालिकाभित्र छ। अनि आज चाहिँ हामी रक्षाबन्धनको दिन छौँ होइन? रक्षा किन बाँध्ने?
रक्षा यो छ, दैत्यराज बालीले उग्र स्वभाव देखायो संसारमा। विभिन्न समय कालमा दैत्यका राजा बलि राजा थिए, बडो शक्तिशाली थिए। तिनले सबै ऋषिमुनिहरूलाई दुःख दिने, अनेक मान्छेलाई दुःख दिने, धर्मको विपरीत काम गर्ने, त्यस्तो गरेको हुनाले अब तिनलाई कसरी बन्धन गर्ने, ऋषिमुनिलाई पनि सताउन लागि सबै देवी देवता ऋषिमुनि गएर देवगुरु बृहस्पति कहाँ गए। बृहस्पति कहाँ गएर, हे गुरुदेव, हामीलाई त धेरै सतायो बलि राजाले, के गर्ने, हाम्रो यज्ञ आदि हुन दिँदैन, यसले जताततै लखेट्यो, के गर्ने भन्दाखेरि दैत्य गुरु बृहस्पतिले फेरि आफ्नो एउटा यो सूत्र जस्तो धागो बनाएर, यो रक्षा सूत्र भनेर एउटा धागोले, यो मन्त्रित धागोले बाँधेर त्यो बलिले आउने बाटै बन्द गरिदियो र बलिलाई यसमा जेल दियो। र त्यो दिनदेखि ओहो, यत्रो बलवान मान्छेलाई यो एउटा धागाले देवगुरु बृहस्पतिज्यूले यस्तो चमत्कार गरिदिनु भयो भनेर त्यो दिनदेखि यो रक्षा धागो बाँध्ने गर्छ।
अनि यो दिदी बहिनीकै हातबाट किन बाँधिन्छ?
दिदी बहिनीको त यो रक्षा त्यो त हाम्रो यतातिर छैन, भारततिरको हो। हाम्रो यतातिर पुरोहितबाटै बाँधिने हो। उता पनि वैदिक हिसाबले उत्तराखण्डतिर यसरी नै बाँधिन्छ।
ए,
उत्तराखण्डतिर बिहान सप्तऋषिको पूजा गरेर देव तर्पण, ऋषि तर्पणहरू गरेर सप्तऋषिको पूजा गरेर त्यसमा अभिषेक गरेर रक्षा सक्ष्या अरू स्नानहरू अनेक, जसरी भस्म स्नान, सप्तमृतिका स्नान, गहुँत गोबर आदि इत्यादि स्नान गरेर दन्तोधावन गरेर सबै कुरा गरेर पवित्र भएर सन्ध्या पूजन गरेर सप्तऋषिको पूजा गरेर त्यसमा अभिषेक गरेर रक्षा धागोको विधिवत पूजा गरेर यो लगाइने।
अनि यो आज चाहिँ जनै पनि चेन्ज गरिन्छ होइन?
हजुर, जनै।
अनि जनै पूर्णिमा रक्षाबन्धन दुइटै छ।
हजुर,
अनि जनै पूर्णिमामा आज जनै चेन्ज गर्दाखेरि के हुन्छ?
जनै भनेको अब हाम्रो यो षोडश संस्कार अन्तर्गतको उपनयन कर्मका दिन गुरु बनाएर दीक्षा लिएर विधिवत वेद पाठ गरेर विभिन्न किसिमका प्रक्रियाहरू हुन्छन् कर्मकाण्ड अन्तर्गत, त्यो सबै सिद्ध्याएर उपनयन संस्कार गरेर गुरुबाट दीक्षा लिइन्छ गायत्रीको। गायत्री लगभग आजभोलि सबैलाई ओपन छ, थाहा छ। त्यो गायत्रीको ब्रह्म गायत्री, क्षेत्री गायत्री, वैश्य गायत्री, यस्ता विभिन्न किसिमका गायत्री हुन्छन्। यी गायत्रीहरू लिएर त्यो दिन उपनयन संस्कार गरिन्छ। तब र यो द्विज हुन्छ, पहिले बालक भयो, अब त्यसपछि द्विज ब्राह्मण या क्षेत्री जो भए पनि अलि जिम्मेवारी भएको उसले एउटा संस्कार गर्ने, कर्मकाण्ड गर्ने त्यो अधिकार पाएको हुन्छ। त्यो दिनदेखि चल्छ। अब त्यसलाई सधैँ जीवन्त राख्नका लागि मृत्युसम्म यो गर्न, जस्तै अपवित्र भएको बेला सूतक नातक यस्तो परेको बेला बदल्ने, त्यो कर्म नयाँ कर्म गर्दा, श्राद्ध गर्दा, अन्य शुभ कार्य गर्दा नयाँ यज्ञोपवित्र लगाउनुपर्छ, पुरानोलाई फाल्ने हो। यो हाम्रो षोडश संस्कार अन्तर्गत नै परेको कुरा हो।
ए, अनि आज चाहिँ हामी परशुराममा छौँ होइन? परशुराम त परशुराम नगरपालिका नै भनेर राखेको छ नाम पनि। जस्तो यो परशुराम चाहिँ कसरी यो के छ, यसको धार्मिक विश्वासहरू त छ होला नि त?
हजुर, यो एकदमै भगवान परशुराम ऋषि भनेर भन्छन्, ऋषिपुत्र हुन्, उहाँ ऋषि होइनन्, भगवान विष्णुको छैटौँ अवतार हुन्। भगवान विष्णुका विशेषतः 10 अवतारहरू छन्, मत्स्य, कूर्म, वराह, नारसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध, अब हुने कलङ्की। यी 10 अवतार मध्ये छैटौँ अवतार भगवान परशुराम हुनुहुन्छ।
हजुर।
जसरी यो संसारमा जब जब धर्मको हानि भयो, पापको वृद्धि भयो, तब तब भगवानले यो संसारमा आफूले जन्म लिए, अवतार लिएर पापको नाश गरेर धर्म स्थापना गरेको हो। त्यही आधारमा छैटौँ अवतार भगवान परशुरामको रूपमा छैटौँ अवतार विष्णु भगवानले अवतार लिएको हो। यसै ठाउँमा बुवा जमदग्नि ऋषि, आमा रेणुकाको कोखबाट जन्म लिई भगवान विष्णुले छैटौँ अवतार। त्यति बेलाका सहस्त्रार्जुन लगायतका क्षेत्रीय राजाहरू एकदमै क्रूर किसिमका थिए। तिनीहरूको दमन गर्नका लागि, धर्म स्थापना गर्नका लागि उहाँले अवतार लिएको हो। यही ठाउँमा पढेको हो, यही ठाउँमा अवतार लिएको हो, यही ठाउँमा विभिन्न यज्ञ यज्ञ आदि गरेर यो ठाउँलाई पवित्र गरेको हो। एक दिन भगवान बसेको ठाउँ पनि पवित्र हुन्छ। यहाँ हजारौँ वर्षसम्म भगवान चिरञ्जीवी भगवान परशुरामले तपस्या गरेको, धर्म स्थापना गरेको हुनाले अति पवित्र, अति उत्तम तीर्थ यसलाई मानिन्छ।
जस्तो यहाँ चाहिँ जो तीर्थालु व्रतजनहरू जो छन् नि, उहाँहरू जो आस्था राख्नुहुन्छ नि भगवान्प्रति, उहाँहरू कहाँ कहाँ कुन कुन देशबाट आउनुहुन्छ?
विशेष त अब भारत हाम्रो छिमेकी, धेरै हिन्दूहरू भएको, सनातनीहरू भएको भारतबाट आउने नै भए आइरहेका छन्। नेपालबाट त अब नेपालकै भयो, अहिले पूर्वतिरबाट, काठमाडौँतिरबाट, पूर्वतिरबाट पनि आउने गरेका छन्। अनि मित्र राष्ट्र भन्नाले भारतबाट आउने गरेका छन्।
ए, भारतबाट धेरै आउनुहुन्छ।
हजुर,
नेपालको चाहिँ काठमाडौँदेखि झापा, इलाम त्यतातिरबाट केही छ त्यस्तो आउनुहुन्छ?
आउँछन्, थोरै आउँछन्, अलिअलि आइरहेका छन्।
ए, यहाँ चाहिँ के आस्था बोकेर आउनुहुन्छ उहाँहरू चाहिँ?
यहाँ विशेष यो देव यो तीर्थ पनि हो, यहाँ पितृ तीर्थ पनि हो। यहाँ देव कार्य पनि हुन्छ, पितृ कार्य पनि हुन्छ। पितृले जसले मुक्ति पाएको छैन तिनीहरूको नारायण बलि गर्ने, यहाँ मूर्ति क्षेपण गर्ने यस्ता कार्य पनि हुन्छन्। व्रत बन्धन, बिहा, श्राद्ध यहाँ तर्पण गरेको फल पनि धेरै छ। गङ्गा स्नानभन्दा मानस खण्डले भनेको छ, गङ्गा स्नानभन्दा 10 गुणा बढी फल यहाँ श्राद्ध गर्नाले, स्नान गर्नाले यस्तो हुन्छ। पितृको तारण हुने, देव कार्य पनि पितृ कार्य पनि दुवै हुने भएका हुनाले यहाँ मान्छेको यो महत्त्व धेरै ठुलो छ। यही जानेर जसले देखेको छ, बुझेको छ, उनीहरू आउँछन्। धेरै प्रचार पनि भएको छ। जगतगुरु आदिले पनि यसको प्रचार गरिदिनु भएको छ। अहिले प्रचार छ यसको।
अहिले अलि प्रचार भइरहेको छ। ए, यो चाहिँ यहाँ मन्दिरहरू तपाईँ चाहिँ कति सालदेखि यहाँ गर्दै हुनुहुन्छ?
हामी उसरी पुस्त्यौली हिसाबले बुवा।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। आजको भिडियोमा चाहिँ हामीले परशुरामको इतिहास, किन मनाइन्छ जनै पूर्णिमा अनि के हो रक्षाबन्धन, त्यसको विषयमा चाहिँ भिडियो बनाएका छौँ र कसरी पुग्न सकिन्छ परशुराम भन्ने विषयमा चाहिँ भिडियो बनाएका छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। भिडियोलाई यसरी नै माया गर्नुहोला। मिलन युट्युब च्यानल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।